कुनै आफ्नो हुन्छ नि विभिन्न त्यो आफ्नो चलाउनलाई, आफ्नो बासिन्दा चलाउनलाई राखेको एउटा गुठी हुँदो रहेछ। त्यो गुठी खास प्राय काठमाडौँमा नेवारी परिवारको बढी हुन्छ। तपाईँहरू पनि गुठी त होइन, तर तपाईँहरूले तिरो चाहिँ श्री 5 को सरकारले, त्यो बेला श्री 5 सरकार, नेपाल सरकार थिएन, श्री 5 को सरकारले तिर्यो पनि उही तिरो हो। एउटा लाजा मर्नु कुरो के छ भने हेर्नुहोस्, हाम्रो एकजना पहिलाको गाविस अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो। उहाँको जग्गा जुन भनौँ न हाम्रो जग्गा छ नि, उहाँको अब ठ्याक्कैसित फलानु बहादुर फलानु फलानु यस्तो जग्गा फलानुको अब एकलौटी सबै बनाएको छ। उहाँ बित्नुभयो, बेचे हक अधिकार कसो हुन्छ, उहाँको श्रीमती भएन, श्रीमतीको नाममा आउँदा खाना मोही भएर गयो। आफ्नो श्रीमान छौन्जेल चाहिँ त्यही जग्गा धनी भयो, त्यही जग्गा श्रीमतीको नामसारी गर्दा खाना।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ धादिङ जिल्लाका बासिन्दा ईश्वरी बहादुर लम्सालज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँ श्री 5 वायु गुठी समाधान सङ्घर्ष समितिका अध्यक्ष पनि हुनुहुन्छ भने 3500 देखि 4000 को हाराहारीमा गुठीका व्यक्तिहरू चाहिँ अन्यायमा परेका छन् भन्दै र सङ्घर्ष गर्दै आइरहनु भएको छ र धादिङ र गोर्खाका व्यक्तिहरू यो सङ्घर्ष समितिमा हुनुहुन्छ र नेपाल सरकारले खासै ध्यान दिएको छ छैन अथवा उहाँहरूले न्याय पाउने कहाँसम्म पुगेको छ भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। ईश्वरी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरू अहिले जुन सङ्घर्ष समिति बनाउनु भएको छ 3500 4000को हाराहारीमा अहिले पीडितहरू पनि रहेछन्, तपाईँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। यो गुठी भनेको चाहिँ के हो, त्यहीँबाट सुरु गर्न चाहेँ मैले।
अब गुठी भनेको एउटा पहिला आफ्नो आफ्नो एउटा समूह जस्तो मिलेर कुनै कार्यहरू गर्नलाई, कुनै आफ्नो पूजापाठ गर्नलाई, कुनै आफ्नो हुन्छ नि विभिन्न त्यो आफ्नो चलाउनलाई, आफ्नो बासिन्दा चलाउनलाई राखेको एउटा गुठी हुँदो रहेछ। त्यो गुठी खास प्राय काठमाडौँमा नेवारी परिवारको बढी हुन्छ र त्यस सिलसिलामा हाम्रो धादिङमा वायु गुठी भन्ने एउटा सानो गुठी थियो। त्यहाँ गुठी अहिले पनि छ। त्यो गुठीमा हुँदा खाना कस्तो भनेपछि सीमित जग्गा थियो गुठीमा, त्यो अहिले पनि गुठीमा छ। त्यो सीमित जग्गाले गर्दा अहिले हामी 3500 घर धुरीलाई बिहालमा बनाएको छ त्यो सानो एउटा टुक्रीले।
किन, कसरी, के कारणले?
अब के भयो भने पहिला राजा महाराजाहरू, बडा हाकिमहरू, उहाँहरूको हलचल हुन्थ्यो। त्यस बखतमा ज्याङरुङ दरबार भन्ने एउटा खडा भयो। त्यसमा दरबारियाका परिवारहरू बस्ने गर्नुहुन्थ्यो। उहाँहरू जुन बस्नुभएको दरबार हो, गुठी नै हो। त्यस दरबारमा उहाँहरू बसोबास गर्न थाल्नु भएपछि उहाँहरूको सीमित जग्गा, मैले अघि भनिसकेँ, सीमित जग्गाहरू हाम्रो झन्डै 400 रोपनी चान्चुन जति जग्गाहरू गुठीको अहिले पनि छ र पहिलाको नै हो। त्यस सिलसिलामा त्यहाँ बस्ने बडा हाकिमहरू, त्यहाँको गण्यमान्य भनौँ दरबारियाका व्यक्तिले के गरिदिनु भयो भने अब उहाँहरूको पूजापाठ गर्नु थियो या के गर्नु थियो र उहाँहरूलाई या आफ्नो जीविकोपार्जन गर्नु थियो, त्यसको लागि हाम्रो छरछिमेकीमा, हाम्रो समाजमा तपाईँहरू पनि गुठी त होइन, तर तपाईँहरूले तिरो चाहिँ श्री 5 को सरकारले, त्यो बेला श्री 5 सरकार, नेपाल सरकार थिएन, श्री 5 को सरकारले तिर्यो पनि उही तिरो हो, श्री 5 को बाइगुठीले तिरे पनि उही तिरो हो। तपाईँहरू तिरो तिर्नलाई टाढा जानु पर्दैन। अब त्यो तिरो हामी यहाँ तिरिदिन्छौँ, लेखिदिन्छौँ, तिरो तिर्नुहोस् भनिसकेपछि पहिलाको चलन के थियो भने तिरो तिर्न पनि गाउँको मुखियाहरू अलिकति गण्यमान्य व्यक्तिले सबैसित मुखास्वर रुपियाँ कति हुन्थ्यो सबैको उठाएर एकजनाले गएर तिर्ने चलन थियो। उत्सव भएन किन त हामी किन टाढा जाने, अब ऊ बेला राजा भन्ने चलन थियो हुन्छ नि त। उहाँले भन्नुभयो हामी तिर्दा के हुन्छ भनेर त होइन, हुन्छ तिरो तिर्न केही आपत छैन भनेपछि तिरो तिर्न थाल्यो। हाम्रो तिरो चाहिँ हामीले बाइगुठीले तिर्न थालेको हो, तर जग्गा हाम्रो होइन, हाम्रो चाहिँ गुठीको होइन। किनभनेपछि जुन गुठी जन्मिनुभन्दा पहिला हाम्रो बाबुबाजेहरू पुर्खौली आएर बसेर आफ्नो भोग चलन गरिरहेको जग्गालाई एउटा पछि आएर टाठो बाठोहरूले आएर तिरो चाहिँ तिर्दिनु भन्यो भने तिरो चाहिँ तिरेको, कुनै हामीले त्यहाँ उब्जानी दिनु पर्ने नि होइन, कुनै हाम्रो केही बुझाउनु पर्ने नि होइन, तर तिरो चाहिँ यसको लडाइँ कसको हुनु पर्थ्यो भने नेपाल सरकार र गुठी संस्थानको हुनु पर्थ्यो। त्यो तिरो कसले बुझ्ने त? गुठी संस्थानले बुझ्ने त बुझ्या छ छैन नि त। आफ्नो जे छ त्यही चिज मागे हो। हामीले यो नयाँ नयाँ चिज दिनु भनेको छैनौँ, हामीलाई यो जग्गा पुगेन जग्गा थपिदिनु भनेको छैनौँ, हामीलाई सहरमा बिल्डिङ दिनुहोस् भनेको छैनौँ, हाम्रो डाँडा पाखा भिर पखरा जे छ मेरो बाबुबाजेले जे छोडिदिएर गएको छ त्यसमा हामी राजी खुसी छौँ। तर त्यही पनि नेपाल सरकारले अन्दाज भनौँ न एउटा अन्धधुन्नमा लुट्दियो भनेपछि त्यसको सङ्घर्षमा उत्रिएर अहिले 74 सालदेखि
यो सङ्घर्षमा हामी उत्र्यौँ भन्दै गर्दा नेपालमा स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। ती सरकारहरूले चाहिँ तपाईँहरूको पक्षमा कतिको वकालत गरिराखेका छन् त? तपाईँहरूलाई कतिको चाहिँ हामी साथ सपोर्ट गर्छौँ, तपाईँहरूले भोगचलन गर्दै आएको हो, त्यो कुरा हामीहरूलाई पनि थाहा छ भनेर चाहिँ उहाँहरूले तपाईँहरूसँग चाहिँ कस्ता खालका समन्वय गरेका छन् त?
अब हामीले धादिङ मालपोत कार्यालय हामीले घेराउ गऱ्यौँ। घेराउ गरेपछि हामीलाई तुरुन्तै एउटा पेपर गयो दियो। अब हामी तुरुन्तै पुरानो आधार हामी तुरुन्तै फिर्ता गर्छौँ भनेर उहाँहरूले पेपर दिनुभयो, तर पेपर दिनुभयो कार्यान्वयन गर्नु भएन। हामीलाई मालपोत कार्यालयले यो कम्प्युटर सिस्टमले बिगारे हो, कम्प्युटर सिस्टम मिलाइदिनुहोस् भनेर अनुरोध गरेको छ। पहिला त हातले लेख्थ्यो नि, पछि कम्प्युटर आएपछि कम्प्युटरमा हाल्दा खाना एउटा सानो कर्मचारीको त्रुटि, सबैलाई दोष दिन पनि भएन, एउटा कर्मचारीले त्यो गुठी त गुठी रैतानी नम्बरी जग्गाको पोस्टमा राखिदिए भएदेखि हामीलाई केही पनि थिएन, दुविधा थिएन। गुठी लेख्यो भने गुठीमा हालिदिएपछि 81 गयो कम्प्युटरले। त्यहाँबाट यो कम्प्युटरले हो मान्छेले गरेको कुरो फर्काइदिनु नि त भन्दा खाना निर्णय गर्नुपर्छ भन्छ। बिगार्नलाई चाहिँ उहाँ निर्णय पनि गर्नु परेन, कहाँको कसको निर्णय छ त्यो दिनु नि त निर्णय भन्दा निर्णय पनि छैन।
निर्णय चाहिँ कसले गरिदिनु पर्ने अरे त? त्यो पनि त खुलायो होला नि त उहाँहरूले।
होइन त्यो आबभन्दा
मन्त्रालयले खुलाइदिनु पर्ने कि स्थानीय सरकारले खुलाइदिनु पर्ने कि निर्णय गरिदिनु पर्ने कि प्रदेश सरकारले निर्णय गरिदिनु पर्ने कि पीडितहरूले चाहिँ आएर निर्णय गर्नुपर्ने हो कि
उयो मन्त्रालय गर्नुपर्ने रे। धादिङ मालपोत हामीलाई गुठी संस्थानले पेपर दियो, यो उहाँहरूको आफ्नै जग्गा भनेर पेपर दियो। दिइसकेपछि हामीलाई त हाम्रो तालुका अफिसबाट चाहिन्छ भन्छ। मालपोत अभिलेखलाई विभागलाई पन्छाइदियो। विभागले अब तपाईँहरूको मन्त्रालयबाट आउँछ भन्छ, मन्त्रालयको आज यता भोलि उता पर्सि यता भोलि उता तलमाथि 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 हुन्छ, केही समय लाग्छ केही समय लाग्छ भन्दा भन्दै केही निर्णय भएन। नभएपछि गए चुनाव हामीले नो भोटको योजना गऱ्यौँ, चुनाव हामीले बहिष्कार गरिदियौँ। नेताहरू हाम्रो त्यो एरिया छिर्न नपाउने, सरकारी गाडीहरू हाम्रो त्यहाँ आउन नपाउने। हामी त भनौँ न कि हामीलाई ऊ सुकुम्बासी हामी केही नभए शरणार्थी, एउटा शरणार्थी हामीलाई के भने शरणार्थी घोषणा गर्न सक्नु पऱ्यो नेपाल सरकारले, हो कि होइन?
सरकारले? हो
के भने हाम्रो जे छ त्यही दिनु नि त, हामीले नुवा चिज त मागेको छैन त। हाम्रो कति मान्छेले घर बनाएका छन्, दुःख सुख जे जे गरेर भए पनि घरहरू बनाएका छन् आफ्नो बासभवनलाई। त्यो त बस्या घरमा एउटा ताला लगाइदियो भने त हामी त उठीपास हुने भयो नि त। अहिलेको चलनमा के छ भने चाहिँ हरेक बच्चाहरू पढाइ लेखाइको लागि विदेशी नै चलन छ।
छ
धितोपन्त सम्पत्ति त्यही त हो, कसैको थुपारेको सम्पत्ति हुँदैन, पाइँदैन, धितो राख्न पाइँदैन,
हो। अहिले सकभर धितो राख्न पाइँदैन त्यो जग्गा, केही काम गर्छु भन्दा पनि पाइँदैन, धितो राखेर केही काम गर्छु भन्दा पनि पाइँदैन, त्यो धितो नै राख्न पाइँदैन।
पाइँदैन, कति पाइएन, न धितो राख्न पायो। अब बेच्यो, बेचेपछि मोही भएर जान्छ, कसले किन्ने? एउटा लाजा मर्नु कुरो के छ भने हेर्नुहोस्, हाम्रो एकजना पहिलाको गाविस अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो। उहाँको जग्गा जुन भनौँ न हाम्रो जग्गा छ नि, उहाँको अब ठ्याक्कैसित फलानु बहादुर फलानु फलानु यस्तो जग्गा फलानुको अब एकलौटी सबै बनाएको छ। उहाँ बित्नुभयो, बेचे हक अधिकार कसो हुन्छ, उहाँको श्रीमती भएन, श्रीमतीको नाममा आउँदा खाना मोही भएर गयो। आफ्नो श्रीमान छौन्जेल चाहिँ त्यही जग्गा जग्गा धनी भयो, त्यही जग्गा श्रीमतीको नामसारी गर्दा खाना मैयानी भएर गयो।
म यहाँनिर भएर गयो।
भनेपछि मैले सोधेँ के हो त यो, यहाँ तपाईँहरूले किन अधीनस्थ लेख्नुभयो भनेको, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। त्यहाँबाट मैले भने अधीनस्थ भन्ने शब्द 32 सालमा नापी भएको हो, त्यो बेलामा चाहिँ अधीनस्थ शब्द यो नेपाल कोषमै थिएन त, कुनै एउटा कोषमा थिएन त, तपाईँहरू लेख्नु पर्थेन त, किन लेख्नु भयो नि त? कि त्यो बेला कर्मचारी लेख्न जान्थेन भन्दा होइन, तपाईँहरू जग्गा त यो त राम्रो जग्गा हो नि, मुखले राम्रो भन्नुहुन्छ, व्यवहारमा गएर मुखले तपाईँहरू ठिक छ, तपाईँहरू अन्याय पर्नु भएको छ, तपाईँहरूको एउटा उहाँहरूको एउटा कतिपय कुरा चाहिँ कर्मचारीको नि भनौँ न, सबै गल्ती नि भन्नु भएन, ठिक छ, यो बिग्रियो, देशव्यापी गयो, यो हामीले सच्याउनु पर्छ। सच्याउनलाई एउटा नीतिगत निर्णय चाहिँ गर्न पाउनु पर्यो नि हामीले, त्यति त मन्त्रालयबाट दिन सक्नु पर्यो नि त। अब उहाँहरूकै छ हातमा सबै, अब भनौँ न कानुन उहाँहरूको हातमा छ, त्यति त हामीलाई गरिदियो भने त हामी बाँधिँदैन नि त। यता के ललिता निवास कहिले के अब फाइल हेरी पनि पर्ने त्यो जमाना छ नि त। भनेपछि हामी के पर्छौँ कि उहाँहरूको पनि कस्तो भनेपछि खाइरहेर भोलि रिटायर हुन छ, आज बाँधिने हो कि, कतिपय कर्मचारीको पनि कुरा भनौँ न सबै गल्ती पनि भन्नु हुँदैन, तर एउटा बाटो फुक्ने बाटो त गरिदिनु पऱ्यो नि त, होला नि त, त्यसको केही ठाउँ त छ होला।
ठाउँ त होला नि त। जस्तो तपाईँले ठाउँ होला भन्दै गर्दा र अघि तपाईँले के भन्नुभयो भने हामीहरूले नो भोटको एजेन्डा ल्यायौँ, हामीले सरकारी गाडी पनि त्यो भित्र प्रवेश गर्न निषेधतिर गयौँ भन्दै गर्दा त्यस पछाडि फेरि त्यहाँ चाहिँ छिरे कि छिरेन त त्यतिखेर, र तपाईँहरूलाई कुनै आश्वासन दिएर छिरे कि छिर्दै छिरेनन् कि डराए कि, अथवा होइन हामी तपाईँहरूको लागि लड्न तयार छौँ, हामीहरूलाई माथि पुगाउनुहोस्, संसद भवनभित्र पठाउनुहोस्, मन्त्रालय भवनभित्र पठाउनुहोस्, तपाईँहरूको लागि हामी लड्छौँ भन्ने उम्मेदवार चाहिँ आयो कि आएन त?
होइन, हो, सही ठाउँमा सही कुरा हो यो। हामीले त्यति गरिसकेपछि अहिलेको त दलीय व्यवस्था, हरेक दलबाट पहिला पेपर आयो, हामी तपाईँहरूको समस्या गर्छौँ, हाम्रो उम्मेदवारलाई पनि तपाईँहरूले हस्तक्षेप नगरिदिनु, जित्न त त्यहाँको भोटले मात्र जित्ने हार्ने त हुने होइन, त्यो भोट नभए सबैको लागि हुँदैन, भएछ जसो हुन्छ, तर किनभने एउटा देशमा नराम्रो सन्देश जान्छ, हामी तपाईँहरूको गर्छौँ भनेपछि त्यहाँबाट हामीले निर्णय गऱ्यौँ, हाम्रो सङ्घर्ष समिति बस्यौँ, के गर्ने त भन्दा उसले लेखित चाहियो नि त हामीलाई, मौखिकले त हामीलाई केही हुँदैन भनेपछि सबै दलले हाम्रो जति छ हाम्रो धादिङमा भएको सबै दलले लेखित पेपर दिएर हामी पहिला एजेन्डा यो हामी समाधान गर्छौँ, यदि गर्न सकेनौँ भने हामी नै आन्दोलनमा उत्रिन्छौँ।
हुँदैन।
सभासद जो जित्ने त एकैजनाले हो, जो भए पनि हामी समस्या समाधान गर्छौँ, भएन भने हामी नै आन्दोलनमा उत्रेर भन्यो भने हामी तपाईँको अगाडि लाएर भने हामी गर्छौँ भनेर उहाँको प्रतिबद्ध पेपर आएपछि त्यहाँबाट हामीले भोट खुलाइदियौँ। त्यहाँबाट अहिले हाम्रो नेपाली कांग्रेसबाट जित्नु भएको छ रामनाथ अधिकारी, उहाँले अहिले हामीलाई राम्रो सपोर्ट भनौँ न गर्नुभएको छ। अहिलेको मन्त्रीज्यू पनि राम्रो एकदम सफल र यो जनताको मर्कालाई हामी काम गर्नुपर्छ भनेर लाग्नु भएको छ। प्रधानमन्त्रीज्यू पनि लागू पर्नु भएको छ। अहिले चाहिँ अब त्यसमै गइरहेछौँ।
अहिले चाहिँ तपाईँहरूको काम होला होला जस्तो छ, के छ होला होला जस्तो छ कि हुन्छ नै कि अरू त्यसमा धेरै सङ्घर्ष गर्नुपर्ने पनि बाँकी नै छ कि?
अब यसो छ, अब अहिले अब जहाँसम्म लाग्ला अब ग्राउन्डमा आउनु पर्दैन जस्तो चाहिँ अहिलेको अस्तिको क्याबिनेटबाट हाम्रो जुन अब एउटा समिति गठन भयो कार्यदल, यो धादिङ र गोर्खाको बाइगुठीको चाहिँ कार्यदलले भनौँ न प्रतिवेदन बुझाएर गर्ने 3 महिनाभित्र भनेपछि चाहिँ अब कार्यदलले जे छ त्यही लेख्ला नि त, अरू त लेख्दैन नि त। अब म ईश्वरीबहादुर लम्साल यो फलानु जग्गा भनेर त पक्कै लेख्दैन होला।
किनभने तपाईँको ठाउँबाट जितेर आइसकेको सांसदले पनि तपाईँहरूलाई चाहिँ लिखित नै तपाईँहरूको समस्याको समाधान गर्छु भनेको छ, त्यसले पनि टेकेर काम गर्न सजिलो छ र यो तपाईँहरूकै हो, तपाईँहरूले नै भोगचलन गर्दै आउनुभएको, त्यसमा तपाईँहरूले न्याय पाउनुपर्छ भन्ने त उहाँको पनि ठम्याइ होला।
छ छ उहाँको ठम्या छ, सबै दलको छ, स्थानीय निकायको छ। के स्थानीय निकाय उहाँले अब खारिज गर्न सक्नुहुन्न होला नि त। स्थानीय निकायको उहाँले त्यो दिएको निर्देशन मान्नु के अरे भनौँ न दिएको लिखित पनि अब वडा अध्यक्ष अब भन्न मेयर उपमेयर गाउँपालिकाको अध्यक्ष के पनि उहाँहरूलाई उहाँले खारिज गर्नु पर्यो भनौँ न
मेयर भनेपछि स्थानीय सरकारको पनि तपाईँहरूलाई सपोर्ट छ अहिले।
सपोर्ट। हाम्रो यथार्थ कुरामा भनौँ न, हाम्रो त हामी त भगवान्को पनि सपोर्ट छ नि, हामी यथार्थ कुरामा आएका छौँ, हामी नयाँ माया छैनौँ। हाम्रो बाउको जे छ त्यही दिनुहोस्, नयाँ माया छौँ र मेरो यो सर्ट मेरो अब पुरानो भयो अर्को सर्ट दिनुहोस् भने होइन, च्यात्ते
हामी त्यही पुरानो सर्टलाई बरु सिलाएर लगाउँछौँ, जस्तो बनाएर लगाउँछौँ, तर यो सर्टलाई अरू च्यातिन दिनु चाहिँ भएन भन्ने तपाईँहरूको कुरा हो, होइन त?
लगाउँछौँ। हजुर हजुर हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ हैन, तपाईँले सुरुदेखि अन्त्यका कुरा पनि भनिसक्नुभयो, यो श्री 5को वायु गुठीको अर्थ के त्यो पनि बुझाइदिनु भयो र कति घरे दूरीले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ त्यो पनि बुझाइदिनु भयो र आजसम्म मुआब्जा पाइएको छैन अथवा त्यसलाई चाहिँ कसै कसैको चाहिँ जग्गा तपाईँलाई चाहिँ ऐलानी बनाइदिएको छ भन्ने कुरा पनि भएर हामीहरूले भोगचलन गर्दै गर्दा आज कुनै छोराछोरी हामीले विदेश पठाउनु पर्यो भने त्यसबाट हामीले कुनै प्रयोजनको लागि प्रयोग गर्न पाइनौँ भन्दै गर्दा अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा म नेपाल सरकार के भन्छु भने मेरो अहिलेदेखि होइन पहिलेदेखि हाम्रो माग त्यही छ कि हामीलाई शरणार्थी नै घोषणा गरिदिनु सक्नु पर्यो। हाम्रो जुन भएको नागरिकता पूर्जा हरेक छ नि हाम्रो भएको, उहाँहरूले बुझिदिनु पर्यो, हामीले शरणार्थी घोषणा गर्नु पर्यो। होइन भने अब यतिसम्म पुगिसकेपछि फेरि टालानाटा गर्नुहुन्छ भने हामी ग्राउन्डमा ओर्लिनु नपरोस्। अब हामी यदि ग्राउन्डमा यदि झऱ्यौँ भनेपछि उहाँले रोकेर रोक्नु सक्नुहुन्न। अब त असार लाग्यो, साउनको भेल छ, भदौली भेल छ, त्यो भेलले नि किन भनेपछि हामीलाई हजुरले सपोर्ट गर्नुहुन्न, हाम्रो सबै तमाम जनताले सपोर्ट गर्दैनन्। अन्यायको हामीले त नयाँ चिजमा आयो भए त हामीलाई हजुरहरूले पनि लहट्नुहुन्छ, यिनीहरू त बेकुफ रहेछन्। हाम्रो यथार्थ र सही जस्तो छ त्यही चिजलाई चाहिँ हाम्रो वापस बिग्रियो त बिग्रेको चिजलाई वापस सच्याइदिनु भनेको त हो नि। हाम्रो आफ्नो चिजलाई आफ्नो ल्याउनु भनेको छौँ, अरू नयाँ माया छैन, खोज्न गएको छैन।
अरूको खोज्न गइएको छैन,
अब गुठी कहाँ कहाँ के छ, गुठीको गुठी नै गरिदिनु, हामीलाई आपत्ति भएन नि त। आफ्नो चाहिँ माया त हो नि, हामीले अर्का माया छैनौँ, अर्को दाबी गरेका छैनौँ, आफ्नो जे छ त्यो चिजलाई हामी छोड्दैनौँ। उहाँहरूले कस्तो भनेपछि अन्याय न्याय पनि दिनु नै पर्छ, परेन र।
पर्छ।
यसको लागि चाहिँ हामीले अहिले आशावादी चाहिँ पहिलेबाट र के भन्दा नि आजबाट हेर्नुहोस्, आज जुन पेपर आयो, अस्ति फेरि भइसक्यो त्यो मुखिया सचिवलाई फेरि काण्ड लाग्यो, हो कि नि? अहिले नयाँ आउनुभयो, नयाँ आउनु भएपछि पेपर आज आइपुग्यो, भर्खर म मन्त्रालयबाट आउँदैछु। अब त्यो पेपर आइसकेपछि कार्यदलले 3 महिनाभित्र प्रतिवेदन बुझाएर गर्ने भनेपछि त अब 7 वर्ष कुऱ्यो भने 3 महिना कुर्नु त ठुलो कुरो पनि भएन, हो कि होइन?
भएन।
समिति नै गठन गरिसकेर ल गर्ने हो भनेर एरिया नै तोकेर धादिङ र गोर्खाको मात्रै भनेपछि चाहिँ हामी त अहिले त भनौँ न, अब यसलाई पनि विश्वासै मानेन भने त देशमा त भएन नि त। प्रधानमन्त्रीज्यूले गरिदिनु भएको कुरोलाई
यस तपाईँहरू विश्वासमा हुनुहुन्छ, अब हामीले न्याय पाउँछौँ, यो देशमा न्याय मरेको रहेन रहेछ, न्याय रहेछ भन्ने चाहिँ आश्वासन अथवा अलिकति आशा बोकेर।
आजबाट एकदम आशा भएर यो अलिकति म कालो मान्छे भएन, अलिकति हँसी ठसी भएको छु, एकदम खुसी छु आज चाहिँ।
हस् सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, गुठीको सम्बन्धी जानकारी र हामी कति के कसरी मारमा पर्यो त्यो पनि बुझाइदिनु भयो। धन्यवाद छ यहाँहरूलाई।
हजुर, यहाँहरूलाई पनि धन्यवाद। म यहाँसम्म ल्याएर हजुरले पनि अब सबैभन्दा म किन भनेपछि मिडियालाई म के भन्नु छु भने हजुरले सत्य तथ्य यथार्थ कुरा र औँल्याइदिनु भयो र त्यो ठाउँमा पुर्याइदिनु भयो भनेपछि हजुरहरूको ठुलो हात हुन्छ, त्यसलाई सहयोग गरिदिनु होला भन्ने आशावादी पनि छु।
हस्, धन्यवाद। दर्शकबिन, कस्तो लाग्यो तपाईँलाई हाम्रो कार्यक्रममा? हामीहरूको ईश्वरी दाईले भनि नै सक्नुभयो, हामी 7 वर्षदेखि चाहिँ सङ्घर्षरत थियौँ र आज बल्ल एउटा आशाको किरण पलाएको छ। त्यो आशाको किरण सायद अब मर्दैन होला, किनभने प्रधानमन्त्रीसम्म यो कुरा गइसकेको छ र हामीले न्याय पाउँछौँ, हामीले भोगचलन गर्न पाउँछौँ। जसरी आज विदेश पठाउनको लागि, छोराछोरी विदेश पठाउनको लागि जुन खालको हामीले धितो राख्नुपर्ने अवस्था अथवा केही आफ्नो चाहिँ सम्पत्ति देखाउनु पर्ने अवस्था त्यहाँबाट देखाउन पाएदेखि सजिलो हुन्थ्यो भन्ने जुन उहाँको हामीले कुरा सुन्यौँ, पक्कै पनि अब नेपाल सरकारले चाँडोभन्दा चाँडो यो समस्याको समाधान गर्नु नै हुनेछ भन्ने हामी पनि आशावादी छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।